भुँडीमा पुरा फाइट पर्दैछ।
केले स्विमिङ गरेको हेर्न सक्ने मजा सिस्नु हिट भएको हो। सन्चो हुनुहुन्छ?
कट्टुहरू त छोडिराखिदिन्छ नि।
खुसी लाग्यो।
3 महिनाको कस निकालेको है।
हेलो नमस्ते, प्रफुल्ल टास्टीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। 2 दिन बाद आएको है ब्लग चाहिँ है। अनि हजुरले एकदमै मेसेज फोन कलहरू गरिराख्नु भएको थियो, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। म एकदम फुल रेस्टमा थिएँ क्या, यत्तिकै रेस्ट गरिदिएको 2 दिन, यसो फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो होइन। अनि आज चाहिँ एकदम मुमा बुवालाई एकदमै बेसी बोरिङ भएर चाहिँ घरमा बस्दा बस्दा चाहिँ अन्त हामीले लिएर आएको छ घुमाउनु। कहाँ घुमाउनु पनि बेसी टाढो होइन, फायरिङ डाँडा। यस भरोदा country.
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
And new fins, new shirt.
Thank you.
Dholu.
नमस्ते सबैजनालाई।
And मुमा।
नमस्कार।
एन्ड बुवा।
यो पनि समात्छु कि आज सल्युट नगरेर बहुत दिन भएको छ कि तपाईँहरूलाई चाहिँ सल्युट चाहिँ यस्तो दिन्छु कि यो देखिन्छ यो यस्तो त्यही गोर्खा।
यस है। अनि यतिकै रमाइलो गर्दै फायरिङ डाँडातिर होइन, हल्का है हामी लिँदैछ यहाँनिर बोइलेक, के अरे यो फाले लिए बोइलेक।
यो बहिनीहरूले फालै दिएन नि।
यहाँ हुन्छ हाम्रो एउटा मालकिन।
बुवा चाहिँ खाने मागिहाल्नु नि बनाउनु।
हेलो नमस्ते।
हेलो नमस्ते।
यो बहिनीहरू माको रहेछ, मलाई त खाली रहेछ यहाँ। फाले फाले मात्र छ, ले मात्र रहेछ, पाएको छैन रहेछ।
ए खाइसक्नु भएछ ल।
अनि अर्को मालकिन यता हुनुहुन्छ भित्र।
नमस्ते।
झन् ब्युटी पो देख्यो है तपाईँलाई त योपालि त। केले चाची त होइन होइन, दुईजना एकदम झन् झन् ब्युटी देखाएको छ।
एडिट गर्नु त्यो चाहिँ।
न निकै दिन बाद आएर हो कि म के भन्छ, जे हो त्यो भन्नु परेन होइन।
के
झन् योपालि झन् ब्युटी देखिरहेको छ है।
भन
है भरो त यो कसको फाले हो?
दाजुले आ गऱ्यो भने भरत दाजुले केही रियाक्सनै दिनु भएन होइन भरत दाजुले।
खाउ न तिम्रो उमारिया खाँदैछ हौ, उमारिया खाँदैछ तिम्रो।
भरत दाले देखेन छैन मेरो फाले यो।
हो यो तिम्रो
ओके ल लिए फाले है, तातो तातो फाले।
सबले फाले मेरो मेरो भने मेरो त कता छ थाहै छैन यिनीहरूलाई।
तपाईँको अलरेडी भुइँमा बसाउनु
होइन बहिनी, नुन ज्यादा छ क्या, नुन ज्यादा छ मलाई,
चिकन फाले दामी छ,
खानु बुवा खाले चाहिँ
एकदम हात धोएर खाएको है।
नुन रहेछ नि त पुरा,
तर
बिस्तारै बोल्नु यहाँनिर उयो हुँदैन।
नुन पुरा रहेछ भनिदिन्छु म त।
तपाईँलाई कम्ती खाने बानी भयो ठिकै छ नुन। नुन ठिकै छ है।
यिनीहरूलाई ठिकै लाग्छ, मलाई त ज्यादा लाग्छ कि।
बुवालाई कम्ती दिनुपर्छ नि त।
सबै दामी छ। आकुरे फ्राई चिकन मोमो
के अरे मिठो छ है, भित्र पुरा लोडेड माल रहेछ।
पुरा लोडेड छ दामी।
नाइस। हात्ती चानी भन्ने एउटा ड्राइभर थियो नि,
म अन्त कतिको चाहिँ मजा आउँदैछ फुल। कति दिन बाद घरबाट निक्लिनु भएको?
के अरे सिलगढी नगएकोदेखि लिएर अब जुनको फर्स्ट विकदेखिको।
3 महिनाको झेलबाट निक्ले जस्तो भएको छ।
फर्चु बेचेकोदेखि भन्नु न, फर्चु बेचेकोदेखिको।
अब फर्चुको बदली भोलि पर्सितिर आउँछ।
फर्चु गएकोदेखिको हामी घरमा थन्क्याएको।
मैले मिनी फर्चु भनिरहेको छु, अल्टो हुन्छ होइन, एसी भएको हेर्दैछु। जबसम्म फर्चु आउँदैन होइन, मैले कन्तुरमा पैसा थुपारी सक्दिनँ फर्चु किन्ने, त्यति बेलासम्म चाहिँ एउटा अल्टो लिउँ भनेको।
ल चाहियो भने
खै त अन्त सबैजना हाँसेको हाँसै गर्छ। लिन्छु म अल्टो एउटा सेकेन्ड ह्यान्ड हेर्दैछु, 70-80 हजारसम्मको क्या, यसो सहयोगतिर जानु सक्ने खालको है।
दुइटा छ।
को हो?
आलु मिमी वाउ नाइस।
अब के खाने, भात खाने कि आजको
खानु
यो बस्तीहरूलाई मैले पुरा देख्छु, अघि पनि दिएको मोमो फाले यसलाई पनि दिएको हो।
आउनु आलुको पनि आलुको ग्रेभी छ। ऊ चाहिँ बस रहेछ नि त कि कसलाई खान दिँदैन रहेछ।
बिस्किट आउने साथ दिएको यिनीहरूलाई बुवाले। कति प्याकेट दिनुभयो बुवा बिस्किट?
एउटा हो नि,
एउटा वान पिस अन्ली?
होइन एक प्याकेट
यो लामो ठुलो प्याकेट पार्लेजीको यति लामो प्याकेट
ए ठुलो प्याकेटको अन्त खाएको भएको छैन यिनीहरू, खा खा गयो अझै।
अझै बहिनी अझ लैजाउँ है होला।
उसले गर्दा टाक्टुक हामीले सकिदियो।
एउटा चिया दिनु न हौ मलाई।
दामी। यसोमा 3 कप भयो मुमा चिया, 3 कप होइन चिया मुमा, 3 कप चिया यसमा। यहाँ हाम्रो तिन तिनवटा सेरहरूलाई बुवाले बिस्किट दिनुहुँदैछ।
देना तो कुछ भी है पड़ेगा ये लोग को।
एउटा चलक्कै खाँदैछ डनले चाहिँ ऊ पर।
बस्छ त रहेछ हौ।
ल हवस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद, फेरि आउने मौका पाउँ है। Thank you.
पहिला गरिदिइहाल्ने है।
अनि यहाँ हाम्रो ठक्कै युट्युब फ्यामिलीसँग पनि भेट भयो। नमस्कार हजुर, सन्चो हुनुहुन्छ?
हाई। हजुर एकदम, तपाईँ?
एकदमै सधैँ हेर्नुहुन्छ होला एकदम।
हजुर।
हजुर thank you है हजुरलाई। हुन्छ बाई बाई। हुन्छ ज्यू।
बाई। हुन्छ।
ल मिठै एकदमै मिठो खाएर चाहिँ लाग्यो है हामी। बेसी खाएन, 9वटा चिया हो। कतिवटा अन्डा? 8वटा अन्डा। कतिवटा फाले?
5वटा
5वटा फाले हो। के के खाइ खायो अब मोमो हो, पुरै बजाउनुसम्म बजायो क्या।
बजाएर। भुँडी नै गडबड लास्ट नै। भुँडीमा पुरा फाइट पर्दैछ अन्डा र फाले क्या।
ए हो। अनि मोमो चाहिँ अब यत्रो दिन बाद घरबाट निक्लेर होइन यहाँ भिडभाडमा यसो रमझम देखेर चाहिँ एकदमै खुसी क्या। कता लिएर जानु मानेको छैन मोमो।
आन्टी एकछिन अलिकति आन्टी।
म अलिकति आउनु।
अलिकता अब कहाँ जानुहुने भन्नुहोस्?
म पाहाडतिर छु।
अब कहाँ जाने? डेलो साइड?
डेलो जानुहुन्छ कि कहाँ जानुहुन्छ? ल भन्नु।
कता साइड जाने भन्नु त? भरतदालाई भनिहाल्नुहोस् पहिल्यै।
कता कता राम्रो छ त्यो त लैजाउँ न, भरतले आज कहाँ कहाँ लान्छ?
ल भरो त तपाईँ खुसीले जहाँ लानुहुन्छ लानु अरे तपाईँ खुसीले। ल यहीँ लोकल भरि चाहिँ घुमाउनु पऱ्यो मुमाहरूलाई हो। अब गाडी आएपछि चाहिँ कता कता घुम्ने हो, टाढो चाहिँ होइन। अनि हाम्रो चाहिँ कहिलेतिर पिकनिक जाने प्लान पनि हुँदैछ हो। अब त्यसको लागि चाहिँ अब खोइ कसरी मिलाउनु पर्ने हो होइन, कहिलेतिर हुन्छ के हो हेरौँ है।
खै कहिले आउनु?
भरोदाको भाउजू हामी सबै फ्यामिली जाने। अनि बबिदा त हुनुहुँदैन, बबिदा आफ्नै पर्सनल कामले गान्तोकतिर जानुभएको छ है।
We will miss you, Babita.
बबिदालाई एकदम हामी मिस गर्दैछौँ। भरोदा अगाडि के छ कि बस भाइलाई
त्यसो एकदम एकदमै खल्लो लागिरहेको छ बस होइन नभएर चियामा नुनमा नभए जस्तो हो।
चिया त अड्कियो अरे उसलाई कफी नभएर
चिया भन्नु बस भाइको आफ्नै अब कतिवटा काम हुन्छ नि त,
होइन।
आफ्नो पर्सनल काम
त्यसले गर्दा।
खानेहरू खानु मन लागेर भन्नु न भरत।
होला है। खाने जबरजस्ती अब
जबरजस्ती बहिनीले गर्दा मात्रै खायो।
जबरजस्ती 9वटा अन्डा त खायो हो। फाले 5वटा खायो, खानु मन लागेन उसलाई।
नौवटा मात्रै है, फाले पाँचवटा।
बबी छैन भनेर त खानु मान्नु।
ल हेरौँ अब हामी कहाँ जाने हो है, त्यो थाहा छैन होइन, हिँड्दै गरौँ है।
यहाँनिर फाइटिङ प्र्याक्टिस हुन्छ, त्यही कारण फाइटिङ
एन्ड आजको नजारा यस्तै छ है, रमाइलै छ है। ल
शीतल भइरहेको छ हामीलाई बजारबाट यहाँ आएर।
Okay then let's go to Bombo.
हो
तर्से पनि बुवा चाहिँ कस्तो कस्तो राम्रो भुम भनेर तर्साइदियो मलाई।
बहुत दिन भयो नभनेको यो मैले भन्दै सधैँ भुमु सधैँ भुमु भन्दै कि आज त मैले बल्ल बल्ल पाएको भुमु भन्दै क्या, let's go to भुमु भन्दै किनभने अब घुम्नु बल्ल बल्ल पाएको, बल्ल बल्ल यसरी घुम्नु पाएको।
ओके then ले मात्रै अरे कि
कालिम्पोङ पनि यसो देख्दा त खै पुरा चेन्ज भयो जस्तो लाग्छ। अन्त भुमु भन्नु पाएको त आज त यसको त भुमु बाबु भन्दै भइगयो।
मेला ग्राउन्ड मेन रोड र घर मात्रै देखेको तपाईँले?
भरतले कति भयो भुमबम नभनेको?
मैले कति 14देखि नभने।
14 दिन भनेको छैन भुमबम। आज भन्नु पाएर चाहिँ
आज भन्नु पाएर ह्याप्पी
ह्याप्पी।
हामीले झन् 3 महिनामा भयो, उसले 14 दिनमा भन्नुभयो, हामी 3 महिना भएर म भन्नुभएको।
ह्याप्पी खुसी। दिनै दिँदैन है।
छ छैन मेला गरौँ, छ छैन घर, छ छैन मेला गरौँ, छ छैन घर।
क्लब त क्लब
क्लब त छँदैछ त्यो त।
तिमीहरू त कमसेकम मेला ग्राउन्डसम्म पुग्छ, म त घरको घरमै पकायो खायो, पकायो खायो बस्यो।
तर 2 दिन भयो लग्यो उसलाई, तर लग्यो 2 दिन त घुमाइदियो कालिम्पोङ। त्यो अत्तालिएर किन गर्दा गाडी उफ्रिँदै उफ्रिँदै हिँड्दै गएको थियो त।
म त्यस्तो भयो तपाईँ रेलिङबाट let's go to Bhumbum भन्दै बस्नु पर्दैन कि?
हो त्यसै गर्नु पर्ला कि अब म पनि एउटा भ्लग बनाउँछु कि उडाउनु पर्दा क्या let's go
मनमा नै त भन्दै बसेँ नि मैले घुम्नु भनेर।
सुन्नुभयो होला हजुरहरूले कति चाहिँ तनाव भएको रहेछ मुमा र बुवालाई। आज सबै पोखायो क्या मुमा र बुवालाई।
कति चाहिँ सासहरू क्या ख्याप अड्केको क्या भन्नु नपाएर क्या त्यो भरे त 4 दिन भएर
14 दिन हौ।
खाना पकाउँदै बसेर कति पसिना बगाएँ मैले।
अन्त
बुवाको अफिस देख्दा चाहिँ कस्तो लाग्छ बुवा? अफिस देख्दा चाहिँ कस्तो लाग्छ?
अफिस देख्दा कस्तो लाग्यो
खुसी लाग्दा खुसी लाग्छ।
त्यही कारण त अफिसमै बसेको छु ल
तपाईँलाई? हामीले घुम्नु ल्याएको होइन, अफिसमा राख्नु ल्याएको।
अनि अहिले चाहिँ हामी जाँदैछ फेरि तल गेमित आन्टीकोमा। आज एकदम घर पस्नु मन छैन अरे मुमा र बुवालाई, बल्ल बल्ल निक्लेको।
आज बल्ल बल्ल निस्किनु पाएको हो त।
स्याललाई दशा लाग्यो भने बजार पस्छ भन्छ नि, आज मुमा र बुवालाई दशा लागेको हो कि, त्यही कारण घुमेको घुमेको छ है भरो त।
दसैँ खाएर 6 माइल गएको भन्नु
भरे कतिको दशा लाग्ने हो त्यो पनि टेन्सन छ त होइन।
पिट्ने बेलामा
के भन्नु के भन्नु त्यति बेला त्यहाँ
अनि हाम्रो कालिम्पोङमा चाहिँ हिजोदेखि अस्ति मैले हजुरहरूलाई भनेको थिएँ है, जुन चाहिँ यो जो पनि किडनी पेसेन्ट हुनुहुन्छ बिमारी, उहाँहरूको लागि चाहिँ एकदम डायलिसिस सुरु भइसकेको छ। अनि के चार्जेसहरू लिन्छ लिँदैन त्यो चाहिँ थाहा भएन। गभर्मेन्ट हस्पिटलमा त प्रायः फ्री नै हुन्छ, तर पनि तपाईँहरूको त्यो नाम लेख्नुको लागि होला 2 रुपियाँहरू, त्यहाँ दबाई पानीहरूको चाहिँ लाग्छ होला। अनि त्यो डायलिसिस गर्नु चाहिँ फ्री नै होला सायद। हजुर गएर यसो सोधीखोजी गर्न सक्नुहुन्छ। हिजोदेखि चाहिँ एकदम चालु भएछ है डायलिसिस। अनि यो डायलिसिसको कुरा गर्दा चाहिँ एउटा याद आइरहेको छ मलाई। अब जति पनि मेरो युट्युब फ्यामिलीहरूले पैसा पठाउनु भएको थियो त्यो सबै मैले ह्यान्डओभर गरिसकेँ। अब चाहिँ मलाई दुई जग्गाको छ है पैसा, दुई जग्गाको चाहिँ अलरेडी यहाँ लगिदिनु यहाँ लगिदिनु भन्नुभएको छ। त्यो म लगिदिन्छु भोलि पर्सितिर कहिले। त्यहाँदेखि चाहिँ मेरोमा छैन भन्दा नि युट्युब फ्यामिलीको एउटा पैसा छ, त्यो 1 लाखबाट 5,000 रुपियाँ बाँचेको छ है। त्यो 5,000 रुपियाँ म सिलगढी, के पो हो त्यो जग्गाको नाम?
निरपानी।
सिलगढी निरपानी लगिदिउँ भनेर सोच्दैछु। अस्ति सिलगढीमा हुँदा चाहिँ मलाई उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थिएन, अहिले हिजो भर्खर कन्ट्याक्ट गर्नुभयो। त्यहाँ पनि एकदम माया लाग्दो रहेछ। सानो है बहिनी, 20-21 वर्षको बहिनीलाई चाहिँ, बहिनीको चाहिँ दुइटै किडनी फेल भएको रहेछ। अनि उहाँहरूले आएर एकपल्ट देखाइदिनुहोस् न भनेर भन्नुहुँदै थियो है। हाम्रो युट्युब फ्यामिलीको उहाँहरूले एकदमै सहयोग सपोर्ट उहाँहरूलाई चाहिरहेको रहेछ। अनि हजुरहरू जो पनि कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ भने है, कसैलाई हेल्प गर्नु, कसैलाई अब कसैको ज्यान बचाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई अब पैसाहरू ट्रान्सफर गर्दै गर्नु सक्नुहुन्छ है। म त्यहाँदेखि गएर देखाउँला। अनि उहाँ बहिनीको चाहिँ अब के अरे दुइटै किडनी फेल भएर चाहिँ किडनी नै उहाँको उयो गर्नुपर्ने रहेछ होइन। अन्त आमाले चाहिँ, उहाँको आमाले चाहिँ किडनी दिनेवाला रहेछ छोरीलाई है। तर अब त्यसको लागि चाहिँ अब अपरेसन गर्नु पऱ्यो, ट्रान्सप्लान्ट गर्नु पऱ्यो, त्यसको लागि त धेरै नै पैसा लाग्छ। अनि डक्टरले चाहिँ अब आमाको किडनी एकदम मिल्यो ओके भयो भने चाहिँ 8 लाखसम्म हुन्छ भन्नुभएको रहेछ है। अनि आमाको किडनी मिलेन भने त्यही आमाकै किडनी नै मिल्छ अरे मिल्नु चाहिँ, तर त्यसलाई चाहिँ अब अलिक मतलब बिमारीले किडनी त्यो आमाको किडनी लिनु मानेन भने चाहिँ 20 लाखसम्म चाहिँ जान्छ भन्नुभएको रहेछ है। अनि डाइरेक्ट किडनी लिनु मानिहाल्यो भने चाहिँ आमाको बडीबाट छोरीको बडीमा लिनु मानिहाल्यो भने चाहिँ 8 लाखसम्म चाहिँ हुन्छ भन्नुभएको रहेछ। अनि उहाँको म सानो एउटा फोटो पनि राखिदिएको छु है। त्यही हजुरहरू अब क्यारी हुनुहोस् होला। अब हजुरहरूले अलवेज यसरी सपोर्ट गरिराख्नु भएको छ कसैको ज्यान बचाउनुमा होइन। अब कुन दिन गएर अब फेरि म देखाउँछु हजुरलाई। अब अहिले गाडी नभएर चाहिँ मलाई धेरै नै प्रब्लम भइरहेको छ नि त। अनि गाडी ल्याएपछि मलाई सजिलो हुन्छ यताउति कुद्नुको लागि। अहिले नभएर चाहिँ म तुरुन्तै गइहालौँ भनेर सोचेको थिएँ। अब यो अर्को फ्राइडेतिर सायद जान्छु होला सिलगढी। मेरोमा 5,000 छ, त्यही 5,000 पुऱ्याउँदै भए पनि होइन, त्यही हो। अनि अब तल गेमित आन्टीकोमा एकछिन जाने होइन। त्यस्तै हो आजको भ्लग, यताउति काम होइन। के के हो?
बाजे बोजूलाई घुमाउनु लगेको।
यस, म गाडी ल्याएपछि त तपाईँहरूलाई लान्छु नि ल, नेपालदेखि लिएर खरसाङदेखि लिएर हो कहाँ कहाँ भन्ने त्यहीँ त्यहीँ लान्छु क्या म।
बाजे बोजूलाई घुमाउनु लागेको हो। भरतको गाडीले हल्लाएर हल्लाएर पछाडि छोड्यो। यी भरतले
के भन्नुभएको?
बाजे बोजूलाई घुमाउनु लागेको गाडीले यता राम्रो यता राम्रो भएर भरतको गाडीले हल्लाएर के छ, गाडीले त हल्लाएको होइन, बाटोले हल्लाएको,
गाडीमा पनि बाटोले
बाटो राम्रो भएर हल्लाएको।
बाटो असल भएर।
ठोक आन्टी।
अन्त खुसी नहुनु, मलाई बिर्सिने मान्छेलाई म
निक्लिनु नि बाहिर, निक्लिनु नि बाहिर अन्त।
पानी जति स्विमिङ पुलमा हालेछ, फुलहरू त सुकेर हेर। अब त्यस्तै गरिदिएको।
ठोक आन्टी। ल है, हामी चाहिँ आइपुग्यो है गेमित आन्टीकोमा। नमस्ते भनिदिनु पर्यो।
सबैलाई नमस्ते।
ल,
म गेमित आन्टी भन्दा न म सबैले चिन्छ हौ अब त। 3 महिना भयो घरबाट बाहिर ननिस्किएको, आज लैजा कि लैजा भन्दा ल्याएको। के हो? अँ, अब राति डेलो घुमेर त्यहाँदेखि फेरि फर्काएर ल्याएर घरमा जाने अरू कहीँ जाने भनेपछि दिदीले खुसीले आज छुट्टी छ 6 बजी जाउँ भन्दा त्यही कारण जाउँ।
आज छुट्टी।
स्विमिङ पुल त अस्ति ओपनिङ भएर हामीले यहाँ मजा मस्ती पनि गऱ्यो, हजुरलाई थाहा नै छ है। अनि यो चाहिँ नयाँ बनिँदै रहेछ आन्टीको, भर्खर हुँदै रहेछ। यहाँ माथि बसेर चाहिँ मजाले के के खानेकुराहरू खाने होइन। अनि यहाँबाट सबै रमिताई हो स्विमिङ गरेको हेर्न सक्ने, मजाले पारी पारीको मजाले भ्यूहरूको मजा लिन सक्ने होइन। आन्टी उयो चाहिँ के बन्नेको आन्टी?
9 बजीसम्म त बस्छ
यो चाहिँ के बनाउनु भएको यो?
कुन चाहिँ? त्यो त स्टोर रुम हौ।
ए त्यसमा त रक्सीको लोट कि पैसाको लोट?
पैसाको नोटको लागि त्यस्तो चाहिन्छ?
चाहिन्छ नि, अब के पत्ता अब। अस्ति यो चालु भएको दिन त तपाईँ त अन्त बात मार्नु त भ्याएको छैन भन्ने सुनेको थिएँ।
कसले भनेको?
पैसा गनाइले, पैसा गनाइले हेर्थ्यो पनि अब सोच्नु नि अब।
पैसा कसले देख्यो होला नि त्यस्तो लै लै।
दामी हुँदो रहेछ तर आन्टी है।
जे होस् बिजी चाहिँ बिजी हुन्छ, त्यति नै हो।
ठिकै छ, बिजी भएको त राम्रो होइन आन्टी, मन पनि भुलिन्छ होइन, थाहै पाउँदैन कति बेला बिहान भयो कति बेला उचाल भयो होइन।
बिजी चाहिँ बिजी हुन्छ, थाहै पाउँदैन। मान्छे बेसी हुँदा चाहिँ नि बिहान पसेपछि बेलुका खानु पनि पाउँदैन हो, त्यस्तो हुँदो रहेछ।
खानापिना चाहिँ याद गर्नु है, टाइम टेबल चाहिँ होइन।
होइन खान्छ नि, खानु त।
त्यही अब एकछिन बसेर रमाइलो गरौँ है। अघि माथिबाट देखाएँ होइन हजुरहरूलाई, अब तलबाट देखाउँछु है। एकदम खाली छ अहिले। यहाँ आउँछु भनेर थाहा भएको भए त म लुगा पनि लिएर आउँथेँ, मजाले स्विमिङ गर्थेँ। अहिले घाम पनि छैन, डढ्ने पनि थिएन है, क्या मजा आउँथ्यो होइन खालीमा।
कि पस्ने भएर त पस्ने यहाँ छ नि लुगा।
घाममा घाममा धुपमा
कहाँ यस्तो मात्रै मजा आउँछ त।
मजा आउँछ त, डर्दैन नि।
अहिले यस्तो देख्छ यो माथिको पनि। अस्ति चाहिँ बनिँदै थियो नि त।
ओह्रालो झर्नु आँट्नु आएको मलाई।
ए
बिस्तारै लड्छ नि।
पानी नै हेर्नु कति क्लियर रहेछ। रिल्याक्स। पस्ने होइन? पाउँछ अरे नि, स्विमिङ कस्ट्युम छ अरे।
अहिले सर्दी लागिरहेछ।
पस्ने? कस्ट्युम छ अरे हौ।
होइन, एक दिन आउनुपर्छ।
नपस्ने? अल्छी लागेको छैन भर्तालाई। के भएको?
पानी थियो होला कि पानी।
ए पानी ठिकै छ। पानी कतिको छ हौ? चिसो छ हौ। कहाँ तातो रहेछ नि पानी। कि खेल्ने? तातो रहेछ। पस्ने होइन?
खेल न भन्दैछु मैले।
लुगा त ल्याएको छैन।
त्यो भित्रको हाफ प्यान्ट लगाइ खेल न मजाले सुक्दै सुक्दै।
हस्, टी सर्ट छैन नि त।
कस्तो मजा आउँछ त्यो यस्तो बेला त।
टी सर्ट छैन नि त।
डर्दैन पनि हो।
अनि टी सर्ट छैन नि त।
दुईजना मात्रै।
मोमाले स्विमिङ चाहिँ गर्ने होइन अरे कि, खुट्टा भिजाएर चाहिँ मैला मार्छु भन्दैछ यहाँ। आन्टी मैला मार्छु भन्दैछ त। लु त मोमा मार्नुहोस् त, कति निक्लिँदो रहेछ हेरौँ। एक पावा जस्तो बुरबुर निकालिदिनु नि। हुन्छ, thank you. मिठो चिया पनि आयो हाम्रो।
कुन दिन आन्टी, कुन दिन हामी बेलुका आउँछ ल, बेलुका।
भरे त आउनु नि मुनि।
बेलुका आएर मजाले स्विमिङ खेल्नु।
पानी पनि चिसो नभए।
भरे र बुवा ऊ माथि हुनुहुन्छ। बुवा सिरियस पिक्चर हेर्नुहुँदैछ।
हुने खालको।
चाइनिज पिक्चर हेर्दैछ बुवा।
अघि यहाँ पानी पानी थियो कि मुमा बसेर डल्लै सुकाइदिनु भएछ यहाँ। म बस्दैछु टक्कै। के गर्छ अरे आन्टी? स्विमिङ खेलेर के गर्छ अरे?
स्विमिङ खेलेर सब कुरो त गर्छ कि, कट्टुहरू त छोडिराखिदिन्छ नि, बोकेर लाँदैन। यहाँ बिहान त पुरा जम्मा गरेर फ्याँक्नु पो पर्छ त हामी त।
बिहान पुरा कट्टु सराइ हुन्छ अरे आन्टीको हो। हजुरहरू स्विमिङ पुल आयो भने चाहिँ यस कट्टु चाहिँ लिएरै जानु होला हजुरले है, आन्टीलाई प्रब्लम हुन्छ है। होइन, स्विमिङ गर्नु आउँछ अरे कि कट्टु टाकटुक छोडेर जान्छ अरे, बिहान पुरा भेला गर्नुपर्छ अरे आन्टीले। अनि बेलुका हेर्नु लाइट बालेपछि एकदमै रमाइलो हुँदो रहेछ, हेलोजिन बालेपछि। अब यहाँ एउटा त्यहाँ एउटा आन्टीले एक दुईवटा अझै हेलोजिन लाउनुहुन्छ अरे। अनि बेलुका स्विमिङ गर्नु एकदमै रमाइलो हुन्छ क्या है। यहाँको पानी एकदमै तातो छ।
सानो खाले यसो पटको प्लान्टहरू यसो पढाएको छ। यहाँनिरको भनेको।
ए बुवाको पिक्चर बल्ल बल्ल सकेर आइपुग्नु भएछ।
कहाँ सकेको छ? यहीँबाट हेर्दैछ।
कस्तो छ बुवा पिक्चर?
भाषाको तर बुझेपछि गर्छ हो के
दिएको मात्रै बुझेको, घटाएको मात्रै
झन्डै पस्यो बुवा त भित्र।
घटाएको मात्रै बुझेछ, भाषै बुझेन।
भाषा बुझेको छैन अरे पिक्चरको, ठटाएको मात्रै बुझ्यो अरे। बुवा आया आया चाहिँ कसरी भन्दो रहेछ?
गर्छ क्या।
आया आया भनेको छ।
आ गर्छ हौ।
आया नै भन्दो रहेछ।
ए आया नै भन्दो रहेछ।
आया त हुन्छ त।
निक्ल्यो होइन? जाउँ। ए मिठो चिया पनि खायो, धेरै टाइम लगाएर है, झनै मैले यो आधी घन्टा लगाएर चिया खाएँ, सिरिप सिरिप गर्दै क्या। कहाँ राख्ने?
उही।
जाउँ जाउँ, हिँड्नु। निक्ल्यौँ मात्रै भनेको यहाँ अब आन्टीको प्यारो प्यारो छोरी है दिदीहरूले चाहिँ बनाइदिनु भएछ मिठो वाइवाई हो। आज बेलुकाको डिनर गर्नुपर्छ जस्तो छैन है, है खाना खानु पर्ला बेलुकाको पर्दैन नि।
नपर्ला जस्तो छ।
लिए लु तातो तातो वाइवाई।
वाइवाईको मजा आयो।
ठिक छ।
आज बुवाले मन परी खाँदै
नखाने मान्छेले वाइवाई खाइरहेको छ, मनै पर्दैन।
सिक्किमबाट बहिनीहरू आएको थियो नि, तिनीहरूलाई पनि यतै खाना खुवाइ पठाएको।
यत्रो खुर्मा खायो।
यहाँ चाहिँ सिन चाहिँ के भयो भन्दाखेरि चाहिँ चिया खायो ठिकै छ, एकछिनमा हामीले वाइवाई पनि खायो त्यो पनि ठिकै छ। अब चाहिँ प्लान चाहिँ के रहेछ भने चाहिँ दुई बजीको चाहिँ अर्कै रहेछ प्लान, के रहेछ प्लान यहाँ हेरिहाल्नुहोस्। गेमे आन्टीले अब ममा आउनुभयो भनेर ब्रान्डर खोलिदिइहाल्नु लु नि त, चियर्स गरिदिनु नि त हौ खुसी भएर।
चेस गर्नु।
चेयर्स गरेर त खानुपर्छ त, एक एक सिप खानु नि, एक एक सिप आन्टी, एक एक सिप त खानुपर्छ, चेयर्स गरेर राख्नु हुँदैन भुइँमा। लु अँ
राख्नु हुँदैन।
चेस गरे।
ए त भन्नु नि अन्त।
चेस गर्नु नि।
बुवाले चाहिँ एकदम ठुलै जगमै छ बुवाको चाहिँ।
चेस खाइदिएँ मैले।
अब संसारले देख्ने भयो फेरि हामी दुईजनाको।
मथुरी बुढी।
यस्तै हो, बेला बेलामा इन्जोय गर्नु। अब उनीहरू रिटायर लाइफ यस्तै हो। अब घरमा कति काम गर्ने, अब काम गरेपछि यसरी बसोस्। म पनि छेउमा बसिदिएको छु, तर चेस चाहिँ मेरो हातमा त हुन्छ। चेस गरी शेष भयो।
अनि यहाँनिर एकदम बुवाको लागि म्युजिक पनि आइसकेको छ हो। भरे त ऊ पर छेउमा बस्नु नि भनेको मान्दै मान्दैन, खानु मन लाग्छ भन्छ फेरि हो।
उसलाई फेरि उसलाई खुवाएपछि गाडी उफ्रिन्छ, माथि माथि कुदाउँछ, हेलिकप्टर कुदाउँछ र त्यसले गर्दा होस् होला।
मार्छ नि फेरि बुहारीले।
स्पेसल आयो मुमाको चिल्ली चिकन विथ पापड। वाउ, लिए चिल्ली चिकन। हो रहेछ आन्टी, बढिया रहेछ। मालिक यहाँ हुनुहुन्छ?
अब पकाएर ल्याए म त याद हुँदैन त्यस्तो के हो। मेरो लागि सबै एउटै हो।
दामी।
मालिक मात्रै म हो, पकाउने ऊ पर भनिदिनु नि हो।
मुमा र आन्टीको चाहिँ पार्टी नै सकेन क्या यो।
भाइ अलिक अगाडि आउनु न, अलिक
हजुर, हुन्छ आन्टी, हुन्छ,
अनि मुमा र आन्टीको पार्टी सकेन
अगाडि
म आउँछु नि आन्टी।
नि क्या, लामो भएन। भात हो, कुनै के सब्जी, के अरे करेला फ्राई, अनि यो लाङ्सा र सिस्नु फिट
होइन
सिस्नुको झोल।
भएको हो, अनि स्यालेड।
बेलुका स्विमिङ आउनु।
दामी। लु भरे त लिनु,
एकदमै भाइ।
डोलो चाहिँ लिने केही पनि लिँदैन, सुप मात्रै खाने अरे है।
एकदमै अब हुन्छ आन्टी, ए हो।
ल है अब लिएँ। ल आन्टी खाएँ, ममा खाएँ। ल
यिनीहरू खाएँ मैले।
दाजु लिए, भाउजू दिदी।
हुन्छ।
ल है अब तातो तातो फेरि हो।
दिदी र दुईजना दिदीको पार्टीमा दुईजनाले चाहिँ भात खाँदा चाहिँ हामी चाहिँ खाएको छैन, दिएन नि त हामीलाई, पाइएन त हामीलाई हो।
लाङ्सासँग फिट भएको दामी भयो
जति हो त्यति हो, त्यो छुनु पनि पाएको छुइनँ मैले।
ल है फटाफट
पानी बेसी खानुपर्छ नि तपाईँले।
दामी।
ठिकै हो।
भयो आन्टी।
कस्तो भयो खानु अब?
एन्ड काँक्री दामी।
दामी।
हामी नाइटमा आउँछ है, नाइटमा फ्यामिली आउँछ,
भन यहाँ हड्डले चाहिँ हौ।
मोबाइलमा
स्विमिङ ट्विमिङ खेलेर सबै खाना खाना सबै गर्दा
आज एकदमै रमाइलो गऱ्यो है गेमित आन्टीकोमा। अनि गेमित आन्टी आज चाहिँ यहाँनिर छ हो, नभए त्यसलाई अघि नै डेलो परिसकेको थियो है आन्टी।
मन पर्दैन।
यति बेला त अघि डल्लो पर्ने आज चाहिँ यहाँ।
ल आन्टी ढोक, ल एकदम धन्यवाद है आन्टी। ल मजा आयो।
आउँछु ल म ल बेलुका।
हुन्छ
गेमित आन्टीको, औ गेमित आन्टीको फ्यामिली मेम्बर
ए मुखे गर्ने यहाँ म चाहिँ यहाँ खिच्दा पनि दुखिरहेको छ यहाँ।
20वटा 20वटा छ यस्तो डगीहरू चाहिँ आन्टीकोमा।
गयो ल, मजा आयो।
जाउँ म त आएँ। निक्लिँदाखेरि कति आमा नबज्न आँटेछ। यो फुल चाहिँ गेमित आन्टीले कटिङ लिएर सार्नु भएको अरे, मुमाले गिफ्ट दिनुभएको अरे।
यो फुल चाहिँ फेरि मैले ल्याएको नि,
खुसी भएको
ल आउनु यहाँ लड्छ है।
मैले दिएको नि।
मुमा यहाँ उयो छ।
अनि दिदीलाई छिराउने पुरा देख्छ।
गेमिजीले फेरि कटिङ यस्तो दामी
यहाँ हिलो चाहिँ
जाउँ।
बनायो हो।
बिस्तारै आउनु है।
ट्याप्प पस्नु।
पानी छ, पानी छ।
Bye bye,
Bye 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 bye
दिदी गए,
thank you, good night.
bye. ल
Bye the.
ल।
Bye bye. कति बज्यो?
हुन्छ।
ल है लागे हामी चाहिँ खाइपी गरेर एकदम इन्जोय गरेर है।
8:30 बज्यो।
सबैभन्दा बेसी त हाम्रो मुमाले बुवाले धेरै नै रमाइलो गर्नुभयो, धेरै दिनको बाद खुसी लाग्यो,
आज बल्ल बल्ल 3 महिनाको कस्ट निकालेको है।
मैले त कसै निकालेन, निकाल्नु पाइनँ, नाच्नु पाइनँ भनेको नि, कस भनेको क्या त्यो।
मजा आयो मुमा, मजा आयो।
तर मजा आयो। त्यस्तै हो, उसको साथीको घरमा बस्यो, उनीहरूले मजाले गरायो, अलिअलि खायो, खाना खायो, मजा आयो।
खुसी भएको। आज तपाईँ यस्तो हाँस्दा हाँस्दै सुत्छ, यसो गर्दै सुत्छ। अँ
बिहान उठ्दा
मजा आयो कि है। अब गीत बजाएर नाचौँ भने फेरि कपिराइट भइहाल्छ, त्यसले गर्दा त्यो झमेला गरिनँ मैले है। अनि हजुरहरूले यति साह्रो मिठो मिठो राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ कि मेरो यति साह्रो तारिफ गर्नुहुन्छ हजुरले कि साँच्ची नै त्यो बेसी नै तारिफहरू गर्यो, बढी बढाइ गर्यो भने चाहिँ नाक फुलिन्छ भन्छ नि त, साँच्ची नै हो कि होइन?
साँच्चै नै हो नि भाइ, खुल्लै छ क्या।
तर मेरो चाहिँ साँच्ची नै फुलिरहेको छ नि, यहाँ हेर्नु न,
ए हो।
सानो चुच्चो फोका होला होला जस्तो भइरहेको छ, टन टनै भइरहेको छ, सिङ गर्नु नि हुँदैन।
होला होला एक हप्ता भयो त्यो फोका।
मुख धुँदाखेरि लाग्छ, दुख्छ, टन यति डेन्जर दुख्दो रहेछ फेरि के,
यो उयो होला, त्यो चाल्ने पिलो सानो सानो क्या, सिक्दैन।
सिङ गर्दा झन् डेन्जर दुख्छ हो। अनि जेसुकै होस्, जे पनि भयो, जसो पनि भयो, धेरै नै मजा नै आयो है। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। भनिदिनुहोस् bye
Bye bye, good night.
Bye bye. Last salute.
Thank you for watching this video. Okay, bye bye and take care. Love you family.